सरकारले परिभाषित गरेको अनुसार चाहिँ 10 प्रकारको अपाङ्गता छ होइन, उनीहरूको अवस्था अनुसार। जस्तो म चाहिँ शारीरिक अपाङ्गता भएँ होइन, अनि बहिरा, दृष्टिविहीन होइन, अटिजम, अनि त्यसपछि मनोसामाजिक होइन, बौद्धिक, अनि श्रवण दृष्टिविहीन होइन, अनि स्वर बोलाइ सम्बन्धी अपाङ्गता, मनोसामाजिक अपाङ्गता, बहु अपाङ्गता गरेर 10 प्रकारको अपाङ्गता छ।
हजुर। हजुर। उम्, उम्, उम्,
अनि त्योभित्र पनि सिभियरिटीको आधारमा चाहिँ फेरि नेपाल सरकारले परिचय पत्र दिएको हुन्छ। त्यो परिचय पत्रको आधारमा चाहिँ फेरि 4 प्रकारको छ।
हजुर।
म चाहेर अपाङ्गता भएको होइन नि त, मलाई चाहिँ नर्मल टोइलेटमा बस्न गाह्रो हुन्छ भने कम्फर्ट टोइलेट बनाउनु चाहिँ मेरो परिवारको दायित्व हुन्छ कि।
उम्, उम्, अँ,
त्यो भनेको चाहिँ म प्रति दया लागेर होइन, समानता ल्याउनको लागि होइन।
हो, उम्, हो, हो।
के अरे हरित सहर भन्ने न्युमा चाहिँ त्यो रुखहरू रोपेको हुन्छ नि त, त्यसलाई पनि मिलाएर रोपिदिए त राम्रै हुन्थ्यो कि।
ए, उम्, हो, हो,
ठ्याक्कै त्यो टेक्टाइलले छोइने ठाउँमा अथवा टेक्टाइल इन्डिङ हुने ठाउँतिर त्यस्तोमा लगेर राखिँदाखेरि कति साथीहरू चाहिँ दुर्घटनामा पर्नुहुन्छ कि, हिँड्दा हिँड्दै ठोकिन्छ नि त।
हो, अँ, हो, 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 उम्,
अब त्यो टेक्टाइलले गर्दाखेरि त सबैतिर सराउन्डिङ हुन त गाह्रै हुन्छ नि त।
हो।
त्यो
हो। अनि एउटा चाहिँ जस्तो यो बनाउँदाखेरि जब योजना बनाउँदाखेरि चाहिँ जस्तो विज्ञहरूको सल्लाह लिनु चाहिँ एकदम धेरै आवश्यकता छ, जुन चाहिँ एकदमै ल्याकिङ छ के।
एउटा विज्ञहरू, एउटा चाहिँ सो कल्ड विज्ञ भयो कि मलाई थाहा छ, किनभने अब अपाङ्गताको कुरा गर्नु पर्यो भने अपाङ्गता नभएको व्यक्ति, गैर अपाङ्गता व्यक्तिले मलाई थाहा छ उसलाई गाह्रो हुन्छ, गाह्रो हुन्छ होइन, साँच्चीकै गाह्रो के हुन्छ भन्ने कुरो त ऊ त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ नि त, उसलाई थाहा हुन्छ नि त।
ए, ओके, अँ, हो, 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 व्यक्तिलाई थाहा हुन्छ, ट्रु।
प्रयोगात्मक हुनु पऱ्यो कि ऊ चाहिँ युजर फ्रेन्डली छ कि छैन होइन, युजरले चाहिँ त्यो युज गर्न सक्ने खालको छ कि छैन, अनि यो भयो भने यतिको भयो भने हुन्छ कि हुँदैन भन्ने कुरो त उनीहरूसँग पनि सल्लाह लिनुपर्छ नि।
हो, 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 हो,
त्यो चलन चाहिँ छैन कि, त्यो प्रचलन नहुँदासम्म चाहिँ गर्नको लागि गरेको छ नि त हामीले, त्यो पनि गरेको छ भन्दा पनि तिमीहरूको लागि गराइदिएको छ भन्छ।
किन ठुलो कन्फरेन्स हुनु भनेको एउटा कन्फरेन्समा 3000 3500 मान्छे हुनु भनेको नेपालले धेरै पैसाहरू भित्राउन सक्थ्यो होइन, इकोनोमिक रूपमा पनि।
हो हो नि, हो
किन नेपाल धेरैजना आउने बकेट लिस्टमा पर्छ। अनि के भएर उहाँहरूले नेपाललाई रिजेक्ट गर्नुभयो भन्दा यहाँको इन्फ्रास्ट्रक्चरहरू चाहिँ डिसेबिलिटिज फ्रेन्डली छैन।
हो,
किनभने हामीसँग व्हिलचेयरवाला पार्टिसिपेन्टहरू पनि हुनुहुन्छ, उहाँहरूले हिँड्नलाई बाटोमा अप्ठ्यारो छ होइन। जस्तो भिजुअल इम्पेयर भएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई बाटोमा हिँड्नलाई अप्ठ्यारो हुन्छ होइन। सो त्यो भएको हुँदाखेरि हामी नेपालमा नगर्ने भयौँ भने त्यो त नेपालको लागि पनि लस हो क्या।
एकदमै एकदमै।
हाम्रो इकोनोमिकलाई अर्थतन्त्रलाई केही हदसम्ममा भए पनि उहाँहरूले टुरिस्टहरू नेपालमा भित्रिनु भनेको हाम्रो इकोनोमिक चाहिँ त्यो ग्रोथ बढ्नु पनि हो नि त होइन।
अहिले पनि केही गऱ्यो भने, मैले केही गरेँ भने अपाङ्गता भएर पनि गऱ्यो है, अपाङ्गता भएर गरेँ होइन, म मानव भएर गरेको भन्छु कि मैले, म त मानव भएर गरेँ हो नि त अहिले गरेको कामहरू त।
अँ, हो, हो,
अनि त्यो मलाई मानव हो म भन्ने कुरो बुझ्नै मलाई टाइम लाग्यो। यहाँको मैले लिने अक्सिजन र एउटा पुरुषले लिने अक्सिजन बराबरी नै हो, अनि यो मैले खाने खाना र उसले खाने खाना चाहिँ एउटै हो भने यो राज्यको स्वीकार्यता चाहिँ हामीलाई बराबर किन नभए होला भनेर आउँछ क्या कहिलेकाहीँ।
हो, हो,
पर लगेर राखिदिने, त्यति बेला पिँढीमा लगेर राखिदिने, अनि त्यो डिलमा चाहिँ मलाई राखेर ल बाबु तिमीले त्यो झिकेर लिएर खाऊ, अनि त्यो कचौरा भरेको तिमीलाई भन्ने, तर चार खुट्टाले हिँड्न पाउँदैन भन्ने।
अँ,
अब चार खुट्टाले हिँड्न बाहेक त म त उठेर हिँड्न त सक्थिनँ, म रुन्थेँ क्या त्यति बेला।
अँ,
अब म रुन्थेँ, रोएपछि त आमाले ए बहिनीलाई नरुवा न भन्नु पऱ्यो नि त। अनि मेरो दाइले के भन्नुहुन्थ्यो भने तपाईँले आज रोएको देख्नु भएको छ आमा बहिनीलाई, यो बहिनी आज रोएन र यसले आज गरेन भने यो जिन्दगीभरि रुनुपर्छ, त्यो जिन्दगीभरि रोएको त तपाईँले देख्नुहुन्न, म देख्छु, त्यो हुँदाखेरि तपाईँ भित्र जानुहोस् भन्नुहुन्थ्यो। देवु पराजुली चाहिँ समाजको एउटा यस्तो उदाहरण हो जसले चाहिँ हिजोदेखि एउटा विभेद पछाडि परेको वर्गको महसुस गरेर त्यो वर्ग बनेर हुर्कँदै आएर उनीहरूकै आवाज बुलन्द पार्नको लागि चाहिँ नेतृत्वमा पुग्न खोजेको छ। र म नेतृत्वमा पुगिसकेपछि मलाई अरू कुनै प्रलोभन छैन, मसँग एउटा मात्रै लक्ष्य छ, पछाडि कोही पनि पारिनु हुँदैन, कसैलाई पर्नु हुँदैन र त्यो आवाजलाई बुलन्द नगरेसम्म राज्य समावेशी तरिकाले विकसित हुँदैन। त्यसमा त्यो आवाजलाई समावेश गर्नको लागि म त्यहाँ जान्छु, सबैले साथ दिनुहोला।